सिन्धुलीका 16 जना हायु परिवारका सदस्यहरू बेपत्ता भए र 2-3 दिनपछि हिजो बल्ल पोखरामा भेटिए। यो घटनालाई धेरै मानिसहरूले मजाक उडाइरहेका छन्। यतिखेर मजाकको ट्रोलको विषय बनिरहेको छ। तर यहाँ गम्भीर कुरा के छ भन्दा त्यो परिवारले किन घर छोड्यो भन्ने कुरामा धेरै ठुलो कथा र पीडा, एउटा व्यथा लुकेको छ। त्यसैले घटना परिघटनालाई भित्रीसम्म नबुझेसम्म यत्तिकै मजाकमा उडाउने र ट्रोल बनाउने कसैले पनि नगरौँ। उहाँहरू किन त्यो ठाउँ छोडेर सबै परिवार पोखरामा जानुभएको रहेछ भन्दा त्यहाँनिर उहाँहरू धेरै बिरामी हुनुभएछ र एउटा घरबाट अर्को घरमा छिमेकी पनि कोही रहेनछ। एउटा घरबाट अर्को घरमा जानै 15 मिनट लाग्दो रहेछ। त्यहाँनिर एकदमै असहज परिस्थिति रहेछ, जङ्गलको एकान्तमा भएको जस्तो घर रहेछ भनेदेखि त्यति मात्र नभइकन त्यहाँ कुनै पनि काम उहाँहरूले गर्नुपर्ने जीविकोपार्जनका कुनै पनि स्रोतहरू पनि रहेनछ। लोपान्मुख जाति भनेर सरकारले भत्ता त दियो, तर भत्ताले मात्र मान्छेको जीवन चल्छ र? पक्कै पनि चल्दैन नि त। उहाँहरूको स्वास्थ्य अवस्था, उहाँहरूलाई जीवनशैलीलाई कसरी सुधार्ने, उहाँहरूलाई कसरी मूलधारमा ल्याउने, सामाजिक रूपमा उहाँहरूलाई कसरी संरक्षण गर्ने, उहाँहरूलाई रोजगारीमा कसरी जोड्ने, उहाँहरूको स्वास्थ्यको कसरी ख्याल गर्ने, यी कुराहरूमा सरकार र नागरिक समाजहरू गम्भीर हुन जरुरी छ। त्यसैले यस्ता लोपान्मुख जातिहरू हायु जस्तै अझै राउटेहरू, उनीहरूलाई त्यसरी जङ्गलमै राख्ने भन्दा पनि मूलधारमा ल्याएर कसरी हुन्छ उहाँहरूलाई संरक्षण गरेर उहाँहरूको संस्कृतिलाई पनि बचाएर उहाँहरूको सभ्यतालाई पनि जोगाएर मानव सभ्यतालाई अलिकति परिष्कृत गर्ने ढङ्गले उहाँहरूलाई सुस्वास्थ्य राखेर अगाडि बढाउनको लागि सरकारी पक्षबाट चाहिँ गम्भीर भएर काम गरिनुपर्छ। विशेष गरी स्थानीय तहले यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। ए सुँगुरको मासु ल्याए, खाए, काटे, भत्ता बुझे अनि गए भनेर हल्ला चलाइयो, वास्तवमा त्यो होइन रहेछ। आफ्नो घरमा भएको सुँगुर चाहिँ उहाँहरूले बेच्नु भएको रहेछ र किन्नेहरूले घरबाटै काटेर मासु लगेका रहेछन् र खुट्टा, कानहरू, बोसोहरू, काम नलाग्ने भागहरू त्यहाँ छोडेको रहेछ। कुरो त्यो रहेछ। त्यसैले यस्तो गम्भीर विषयलाई मजाक बनाउने काम हामी कसैले पनि नगरौँ र सकेसम्म हाम्रो समाज, टोल क्षेत्रमा, स्थानीय तहमा भएका यस्ता लोपान्मुख जातिहरूलाई चाहिँ हामीले संरक्षण गरेर, सम्मान गरेर, उहाँहरूलाई प्रायोरिटी दिएर हाम्रो मूल समाजमा चाहिँ ल्याउनको लागि प्रयत्न गरौँ। धन्यवाद।